दर्शकबिन नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ आइफोन टिभी नेपाल। दर्शकबिन, यति बेला ठ्याक्कै म छु काठमाडौँको नयाँ बसपार्क गङ्गोबु विष्णुमतीको किनारमा रहेको यो सुकुम्बासी बस्ती डोजर लगाई पुरै भत्काइसकेको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ बसपार्कको यो पुलदेखि म हजुरहरूलाई अगाडि बढाउँदैछु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकबिन कमेन्ट गर्नुहोस्। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यो सबै किनारमा रहेको यो सुकुम्बासीको यो टहराहरू भत्किएको देख्न सक्नुहुन्छ हजुरहरूले। तपाईँहरूलाई बालेन सरकारको यो काम कस्तो लाग्यो दर्शकबिन, कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। एकदमै यो सुकुम्बासी भन्दा पनि दर्शकबिन यो ठाउँमा पनि बढी हुकुमबासीको घरहरू देखियो। यहाँ तपाईँहरूलाई मैले अगाडि बढाउँदैछु। यो डोजर लगाइसकेपछिको यो भग्ना अवेश यो बस्तीहरू भत्किसकेपछिको यो ताजा अवस्था यहाँको के छ कसो छ, तपाईँहरूलाई यो आइफोन टिभी नेपाल युट्युब च्यानलद्वारा भिडियो गरेर देखाउँदै हिँड्दैछु। दर्शकबिन देख्न सक्नुहुन्छ यो सबै काम लाग्ने चिजहरू यो इँटा फुटाएर तपाईँको गाडीमा लोड गरेर लैजाने क्रम जारी नै छ। डोजर लगाए भत्काइसकेपछिको यो भग्ना अवेश दर्शकबिन यस्तो छ। यहाँको एकदमै ठुलो मात्रामा बस्ती रहेको हामीले देखिरहेको छौँ। एकदमै पुरै भत्काइसकेको छ माथिसम्म। डोजर लगाई समाउने काम भट्टाभट भइरहेको छ दर्शकबिन। तपाईँहरू भिडियोलाई एकदमै अन्तिम समय हेर्नुहोला, भिडियोलाई बिचमा स्किप नगरिदिनु होला। दर्शकबिन च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस आइफोन टिभी नेपालमा यस्तै यस्तै न्युज भिडियोहरू एकदमै तात्तातो भिडियोहरू तपाईँहरूलाई देखाउने जमर्को गर्दछु। हजुरहरूले देख्नुभएको छ यो लगभग यहाँ तिन चारवटा कत्रा कत्रा बिल्डिङहरू पनि भत्काइएको छ। यहाँ थाहा हुन्छ कि दर्शकबिन हुकुमबासीको घरहरू यहाँ धेरै मात्रामा रहेछन्। घर बनाउने अनि बाल खाने दर्शकबिन। भट्टाभट डोजर लगाई समाउने कामहरू भइरहेको छ।
देख्न सक्नुहुन्छ दर्शकबिन, यति बेला यो गङ्गबु नयाँ बसपार्कको किनारमा रहेको यो विष्णुमतीको किनारमा रहेको यो सुकुम्बासी बस्ती बटाबट भत्काइसकेपछि पनि कबाडीहरूलाई चाहिँ एकदमै दसैँ आइरहेको छ। यो पुरै कबाडमा जान्छ। इँटाहरू फुटाएर यसरी काम लाग्ने इँटाहरू बटाबट ओसार्दैछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि कबाडीको साइकलहरू एउटा दुईवटा तिन चार पाँचवटा। बालेन सरकारको यो कामलाई दर्शकबिन भविष्यमा गएर पक्कै पनि राम्रो हुनेछ। यहाँ कुनै पनि किसिमको फोहोर मैला डङ्गुरहरू नथुप्रियोस्, हामी त्यही कामना गर्दछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला दर्शकबिन। फेरि पनि भन्दैछु, तपाईँले यो आइफोन टिभी नेपाललाई सब्सक्राइब गर्नु भएन भने यो च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई यस्तै तातो गतिविधिहरू के कस्तो भइरहेछ यस च्यानलमा म अपडेट गराउने नै छु। दर्शकबिन, ठ्याक्कै अब आउने शनिबारको दिन एक हप्ता हुन्छ यहाँ डोजर लगाए यसरी ठुल्ठुला भवनहरू भित्काएको। ठ्याक्कै आज कति दिन भयो? 6 दिन। 6 दिन भयो आज। ल हेर्नुहोस्, कत्रो कत्रो बिल्डिङहरू छ। अब पक्कै पनि यो विष्णुमती खोलाले न्याय पाउला, केही मात्रामा अलिक सङ्गुलो हुन्छ भन्ने हामी आशा गर्दछौँ। ल हेर्नुहोस्, कत्रो कत्रो बिल्डिङहरू यसरी भत्किएको छ। मैले अघि नै पनि भन्दै आइरहेको छु, कबाडीहरूलाई दसैँ आएको छ दर्शकबिन। तपाईँहरूले योभन्दा अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गुम्बा भनिन्छ यो ठाउँलाई। यहाँ गुम्बा पनि भित्काएको रहेछ दर्शकबिन। तपाईँहरूलाई मैले यो गुम्बा पनि भत्काएको यो अवशेष तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ तपाईँको गुम्बा थियो क्या, लगभग 2-3 तला जति थियो। यो पनि भत्काइसकेको छ। सम्भवतः यो पनि भत्किनेवाला छ। अब जहाँसम्म लाग्छ नभत्काइदिए हुन्थ्यो यो चाहिँ, किनभने यो किरापुत्री बस्ने घर हो। यत्र बिल्डिङ भत्काउँदाखेरि अवश्य पनि नोक्सान त भइहाल्छ नि। ल हेर्नुहोस् दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। आजलाई यति नै।